Hello and good morning everyone and welcome to my vlog. अनि यो ओबी भ्लग, मेरो भ्लगमा सबैलाई welcome छ भन्न चाहन्छु। आज चाहिँ अनि फर्स्ट टाइम अहिले चाहिँ बिहानको लगभग 7:30 जति भएको छ, 6:30 जति भएको छ। अनि आज 33को चाहिँ टिप मेबी let's see कति बजीसम्म पुरा हुन्छ। फर्स्ट टाइम हो मेरो यति धेरै हान्न लाग्यो। जाऊँ अब डाइरेक्ट राइड लिनु। ओके, अनि राइड भेटौँला सबैजनालाई।
ल, मैले चाहिँ फर्स्ट टिप चाहिँ उठाइसकेको छु। एनिवे, यो चाहिँ पिकअप लोकेसन अलिक टाढा छ, तर डेस्टिनेसन नजिक भएर चाहिँ उठाएको छु मैले। एन्ड अहिले बजेको चाहिँ ठ्याक्कै 7 बज्यो है। हेरौँ, 33को टिप राखेको छु आज, कतिखेरसम्म पुरा हुन्छ। Let's see guys. And मैले चाहिँ खासै आज हाई डिमान्ड छ, अहिले खासै हाई डिमान्ड चाहिँ छैन। त्यही नै मैले योपल्ट 33को ट्राई गरौँ न त, कस्तो हुँदो रहेछ त भन्ने हिसाबले चाहिँ गरेको। अनि अलिक छिटो नै उठेको थिएँ क्या त म, नत्र म ढिलो उठ्छु क्या जहिले। अनि ढिलो उठ्यो भने त म धेरै राख्दिनँ, त्यही 25को राख्ने धेरै। अनि आज चाहिँ छिटो उठेर चाहिँ 33को राखिदिएको छु। हेरौँ, यहाँ गएर भेटौँ ल अब। फिर्ता आउँछ पर्दैन। Thank you. योसँग दुई टिप चाहिँ कम्प्लिट भयो मेरो। के अहिलेको लेटेस्ट मिम छ नि, हे गर्छ नि एउटा मिम छ कि हे गर्दा गर्छ अहिले। ल, मेरो चाहिँ एक घन्टामा कति हानेको छु भन्दा एक घन्टामा ठ्याक्कै 5 टिप हानेको रहेछु। अनि मेरो बाँकी छ अब ठ्याक्कै कति टिप भन्दाखेरि 28 टिप बाँकी है। Let's go. अनि यस्तै टिप पायो भने त हुन्थ्यो ड्याङ ड्याङ, टिप पाउँदैन फेरि यता भित्र छिरेपछि। त्यही भएर बिहान यहाँ भित्र छिर्नै मन लागेन कि, भित्र छिर्यो टिपै पाउँदैन, निस्किने टिपै पाउँदैन। 45 रुपियाँ, 45 रुपियाँ रहेछ। खुल्ला पर्दैन फेरि। 10 रुपियाँ छ क्या त?
10 रुपियाँ 45 राख्नुहोस्, मलाई 5।
ए। हजुर?
10 छ।
ए, यस्तो छ।
त्यसो गर्नुहोस्, मलाई 5 मात्रै दिनुहोस्।
5 मात्र? हस्, धन्यवाद टिप्सको लागि चाहिँ। याङ्गोले यार कति पिकअप लोकेसन के गरेर गर्दै गर्दै यार, अपडेट ल्यायो भन्छ बित्थामा यार। अपडेट नल्याएकै राम्रो थियो बरु यार, त्यही पुरानै अपडेट राम्रो थियो यार। पिकअप लोकेसन देखाउँदैन भनेको कहाँ यहीँ देखाउँछ नजिक, 100 गरेपछि कहाँ 1-2 किलोमिटर अगाडि देखाइदिन्छ क्या याङ्गो होइन। तपाईँहरूले यो मेरो भिडियोहरू हेर्नुहुन्छ भने चाहिँ प्लिज होइन, तपाईँहरूको अपडेट ल्याउनु पर्ने खासै छैन क्या, बरु अपडेट ल्याउनु छ भने चाहिँ बोनस बढाइदिनु, त्यही हो। अरू पिकअप लोकेसन यताउति गर्नै पर्दैन, तपाईँको त्यो हुनेवाला नि केही छैन त्यहाँ। त्योभन्दा प्लिज लास्टै उस हुन्छ क्या यो, नत्र त्यहाँ म ठोकिदिन्छु। ल, अहिले चाहिँ ड्याङडुङ ड्याङडुङ हाई डिमान्ड छ। ठ्याक्कै कति बज्यो भन्दाखेरि 9 भयो नि त, 9:30 हुन लाग्यो। अनि पुरा हाई डिमान्ड छ यहाँ त है। आमामा, तर हाई डिमान्ड जानु लाग्यो। झ्याप्प यस्तोमा भेट्यो भने बल्ल मजा हुन्छ कि, एकै लडमा है 200-300को राइड आयो भने ओभर हुन्छ। 6 किलोमिटरको छ अब यो, जाउँ ल, 7 किलोमिटर भन्नु न, के छ किलोमिटर। अनि क्यास कति उठेको छ भन्दाखेरि चाहिँ राइड यसरी गरौँ ल, एकचोटि देखिन्छ। 10 टिप ठ्याक्कै भएको छ अहिले चाहिँ मेरो। अनि मेरो 35 रुपियाँ पर केएम भेटिरहेको छ मेरो। 2 घन्टामा, 2 घन्टा 5 मिनटमा ठ्याक्कै 10 टिप गरेको छु मैले मेबी। अनि यो यसको क्यास कति उठेको छ? 450 राइड। ओ my God. तपाईँ हो? तल्लोपट्टि त हो। खुल्लै छैन कि हो? खुल्ला छैन?
छैन भने पर्दैन, छोड्नु।
5 रुपियाँ मात्र छ अब।
होइन, छोड्नु, छोड्नु।
ल, thank you है। खुल्लै सक्यो यार, आज खुल्लै सक्यो प्रायः, के गर्नु?
नो खुल्ला मानी। हेलो हेलो एभ्री वान guys, अहिले चाहिँ ठ्याक्कै 12:30 भयो। अनि मेरो चाहिँ 15 टिप 14 टिप बाँकी अझै। अनि यहाँ मेरो चाहिँ एउटा टिप लिन आएको थिएँ। ल ल फोन गर्नु पऱ्यो, यहाँ लोकेसनमा त आइयो। 7 किलोमिटर 8 किलोमिटरको छ यो।
ल म चाहिँ यहाँ खाजा खान आएको, अनि खाजा खाएर मात्र निस्किने, किनकि मैले चाहिँ आज खाजा खाएन। 2 बजिसक्यो। अनि मेरो चाहिँ राइड अझै बाँकी छ, 12 राइड बेसी।
ल म चाहिँ यहाँ यस्तो खाँदैछु है, झोल हालेर मोमोसम्म है। ल अलिकति आजको क्यामेरा क्वालिटी अलिक राम्रो छैन होला, किनकि मेरो यो लेन्स उक्की गएको छ, यो अर्कै लेन्स हाल्नुपर्ने छ। अब डेटा भइसक्यो लेन्सको। ल चट्ट खाएर निस्किन्छु, अझै 12 राइड बाँकी छ है। ल खाएँ ल म गाइस। यो बल्ल बल्ल खाजा खाएर आएको त यहाँ त पटक्कै हालिदिएर रहेछ चराले यार, हेर त आम्मामा। ल अलगत्र हालिदिएर रहेछ यार, धन्न यो चाहिँ बोकिरहेको छु मैले। अब यसले पुछ्ने त अनि यसले पुछ्नु पऱ्यो, गएर रुममा धुनु पऱ्यो। ओइ जाँदैन त, कसले हगेको कडक्स ऊ जाँदैन त, के गर्यो? ओ my God. तर आजभोलि तपाईँले याद गर्नुभएको छ कि न, याङ्गोले चाहिँ बेलुका चाहिँ होइन हाई डिमान्ड चाहिँ दिन छोडिसक्यो। बेलुका हाई डिमान्ड नै हुँदैन, हाई डिमान्ड भयो भने थोरै उठ्छ है, धेरै उठ्दैन। पहिला यस्तो यस्तो यार 12 किलोमिटरकै 290सम्म उठ्थ्यो, अहिले उठ्दैन, हाई डिमान्ड छैन, अहिले हुँदैन हौ याङ्गोले। मैले चाहिँ के भन्छु भने याङ्गोलाई होइन, तपाईँहरूले पैसा आफ्नो खल्तीबाट लिएर दिन सक्नुहुन्न भने चाहिँ यहाँ प्यासेन्जरको जुन हाई डिमान्ड छ त्यो त बनाइदिनु राम्रो बनाइ मिलाइदिनु है त्यसबाट। उता नि नमिलाउने यता नमिलाउने, यो त अनि यो बन्द गर्न खोजेको त होला नि सायद यसरी त यार। ल अहिले चाहिँ म ठ्याक्कै यहाँ डल्लो पुलनेरि छु होइन। यहाँ के हो भने थाहा छैन। अब जस्तो म यहाँ प्यासेन्जर लिएर आएँ, अनि यहाँ प्यासेन्जरले चाहिँ भन्नुभयो एकछिन काम छ वेट गर्नु है भन्नुभयो। अनि यतिखेर चाहिँ मैले पाउँछु क्या, मैले यहाँ ट्याक्क थिच्ने, वेट टाइममा थिच्ने हो क्या। वेट टाइममा थिचेपछि ठ्याक्क पैसा हुन्छ क्या, त्यो अब कति मिनट लाग्छ उहाँहरूलाई होइन। त्यो अनुसार तपाईँले चाहिँ याङ्गोले आफै पैसा त्यो बढाइदिन्छ यसमा चाहिँ एपमा। अनि यति गऱ्यो यस्तो गऱ्यो भने चाहिँ ल्याङल्याङ गर्नु परेन, अनि बस्यो अनि भन्यो आफै हिँड्ने बित्तिकै यस्तो हुन्छ। यो चाहिँ फेरि हामीले स्टार्ट गर्न, हामीले यो स्टप गरिराख्नु मिल्दैन, फेरि हिँड्ने बित्तिकै आफै स्टार्ट हुन्छ, फेरि अटो स्टार्ट हो फेरि यो चाहिँ है। तपाईँको अलिकति 5-10 किलोमिटरको पावरले पर किलोमिटर हिँड्ने नै आइहाल्छ कि, हिँड्ने यो स्टार्ट भइहाल्छ आफै है। ल यस्तै हो याङ्गो, ठ्याक्कै हेरेर चलाउनु होला कस्तो ठाउँमा कसो चलाउने होइन। अब म त के भन्नु, अब हाई डिमान्ड चाहिँ दिएको छैन, त्यही भएर चित्त बुझेको छैन मलाई आजकल। हाई डिमान्ड छैन क्या अहिले, छैन, मान्छे छ तर हाई डिमान्ड छैन। रिक्वेस्ट ड्याङ ड्याङ आउँछ तर हाई डिमान्ड छैन क्या। एनिवे ल एकछिन अब जाउँ, अब यो सँग चाहिँ 10 टिप बाँकी हुन्छ सायद।
ल अहिले चाहिँ म यता तलतिर ललितपुरतिर छु है। अनि आज चाहिँ मेरो चाहिँ अब बाँकी भनेको मेरो 7 राइड 8 राइड बाँकी छ, अब मेरो 8 राइड बाँकी छ। अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ ठ्याक्कै 3 बज्यो, 3:09 भयो भनौँ, 3:10 भयो हो अहिले। हेरौँ कति बजे पुरा हुन्छ अब, let's see, छिटै पुरा होस् भनेको I hope है, छिटै पुरा गर्नुपर्छ आज। थाकै लगाएर जिउ दुखेर आयो पुरै। ठ्याक्कै तल्लोपट्टि हो बौद्धको।
बौद्धको हिमालयन जाबा पछाडि।
अहिले चाहिँ ठ्याक्कै कति बज्यो, 4:30 भयो। अनि यो चाहिँ राइड चाहिँ अब मेरो चाहिँ 3 राइड बाँकी छ, मेबी 3 राइड बाँकी छ मेरो चाहिँ अब है। अनि एउटा मैले उठाइसकेँ, फर्स्ट राइड अब उठाइसकेँ, टनकपुर ठ्याक्कै जति त्यहाँ लानुपर्ने जाउँ है मेरो। छेक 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 छेक।
उतादेखि हो क्या हो? ए, त्यो खस्तिरहेको प्यासेन्जरको। ल ल ल गाइज, म चाहिँ अहिले ठ्याक्कै यता ललितपुर एरिया छु। अहिले अघि गयो चाहिँ माथि पुगेर फेरि यहीँ आएँ, माथि तल माथि तल हुँदैछु म चाहिँ है। अनि अहिले चाहिँ हाइडिमान भएर खास एक्सेप्ट गरेको लङ ट्रिप 8 किलोमिटरको 107 रुपियाँमा है। यहाँदेखि फेरि टिपै लागेन फेरि, अब हाइडिमानमा आएको बल्ल बल्ल यस्तो छ हालत। के गर्नु जिन्दगीमा गाह्रो छ केटा हो, गाह्रो छ। याङ्गोमा गाडी खान गाह्रो छ। पुरा खेलाइन्छ याङ्गोले, आजकलै खेलाउँछ यार। काममा परिहाल्यो अनि टिकटक हेर्दै बसिरहेको छ हामी। लोकदोहोरी हेर्दै हामीले। खानु थियो भने मायाको आस किन देखायो, पैसो दिनेलाई माया दियो, हाम्रो जस्तोलाई गाना दियो, तिमी आउने बाटोमा फुल छर्किदिए तिमी आएनौ। ल अब चाहिँ मेरो ड्युटी बाँकी छ है। अनि बिचरा दाइको आएर हात उस भएको रहेछ, अब ड्युटी बाँकी छ। एन्ड अब चाहिँ म ठ्याक्क सेन्टरमा जान्छु हाइडिमान उठाउनु। ठ्याक्क त्यहाँ गएर चाहिँ मास्क सिधाको सिधै होम ट्रिप राख्ने जाने हो सर्रामा बाल्लै पारेर बाल गुल्ला गुल्ली हुन्छ। त्यसपछि सिधै रुम जाने त्यहाँदेखि। आज छिटै सकिन्छ मेरो ट्रिप। हो हो हो, 5:30 हुँदैछ भनेपछि त 6-7 बजीसम्म त सकिन्छ मेरो ट्रिप है। आज आरामले गएर सुत्छु पो त। ल हजुर हो, ए म बस्नु। ल मेरो चाहिँ अब यो लास्ट सेकेन्ड नै पुरा भइसक्यो। अब बाँकी छ लास्ट ट्रिप है, त्यो नि 100 भइसक्यो, 4 किलोमिटरको छ। अनि एक्स्ट्रा 56 प्लस छ त्यसमा चाहिँ। अनि यसमा चाहिँ 92 प्लस थियो। अनि यसलाई चाहिँ कति भन्दाखेरि चाहिँ ठ्याक्कै 163 भएको थियो 4 किलोमिटरको। अनि त्योसँग अनि त्यो जुन के अरे ग्रिन हरियो जोन छ त्यसबाट नि आएर 200 जति भएको थियो मेरो चाहिँ सबै टोटल्ली आज है एउटा ट्रिपमा। अनि ए गो यसमा चाहिँ जाँदैछु, हेरौँ यसमा नि हुनु त पर्ने क्या, डबल बोनस आउनु पर्ने क्या, हेरौँ। Let's go, let's see. And यो चाहिँ लास्ट ट्रिप हो। आज चाहिँ कति बज्यो अहिले भन्दा ठ्याक्कै 6:05 भएको छ है बेलुकाको। एन्ड जाउँ लिनु है, लास्ट मान्छे कस्तो पर्नु हुँदो रहेछ त, मेरो भोलिको दिन कस्तो होला त है, आज थाहा हुन्छ। हेलो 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 ल गाइस, अहिले चाहिँ के भयो भन्दाखेरि यहाँनिर पानी पऱ्यो क्या। अब चाहिँ म जान्छु, ठ्याक्कै ठ्याक्कै राइड कम्प्लिट भएको छ मेरो चाहिँ, ठ्याक्कै पानी नै परिरहेको छ यता होइन। म चाहिँ अब सिधै रुम जाने हो यहाँदेखि, दायाँ बायाँ काहीँ गर्दिनँ, मान्छे लिँदिनँ। अनि मेरो आजको भनिहाल्छु तपाईँहरूलाई, कति घन्टा लाग्यो भन्दाखेरि चाहिँ तपाईँहरूलाई होइन, म एकछिन ल देखाउनै पऱ्यो, फेरि तपाईँ देखाइदिनु पऱ्यो नि त कति घन्टा लागेको छ आज मैले यो सकाउनुलाई होइन। कति घन्टा देखाउने होइन, कसरी देखाउने हो है, ल अब कसरी देखाउने हो कि थाहै छैन, कहाँ थिचेर आउँछ हौ कति घन्टा लाग्यो भनेर। ए यहाँ देखाइदिएँ कति घन्टा आज लाग्यो भन्दाखेरि चाहिँ 10 घन्टा लगभग 11 घन्टा लाग्यो भन्नु न। 11 घन्टामा फेरि 11 घन्टा लाग्यो, 11 घन्टामा मेरो सक्यो। अनि मान्छेहरूले त्यो हालिरहेको हुन्छ नि के अरे यति यति टिप गरेँ भनेर, कोही यहाँ त होइन बे, यतादेखि त होइन जस्तो लाग्यो, हालिरहेको हुन्छ नि, त्यो चाहिँ कस्तो लाग्छ अनि कसरी गर्न सक्छ भन्ने कुरा हो क्या। त्यति त्यतिमा हाल्नु त सक्दैन के अरे। ए उतादेखि जानु पऱ्यो, यता आएछ म। जस्तो मान्छेहरूले हाल्दो रहेछ 8 घन्टा, 8 घन्टा 2 3 घन्टा 4 घन्टामा मैले 33 राइड कम्प्लिट गरेँ भन्छ है मान्छेहरूले। कसरी गर्छ थाहा छैन मलाई चाहिँ, त्यो आइडिया थाहा छैन मलाई। अनि पर घन्टाको चाहिँ 1 घन्टाको कति भएछ मेरो आज 400 रुपियाँ जति कमाएको रहेछ 1 घन्टामा, त्यो हिसाबले बसेको रहेछ। अनि अझै गर्नु त मन छ थियो यार, पानी पऱ्यो भनेर रेनकोट ल्याएन मैले, फेरि मेरो सबै भिज्छ क्या यहाँनिर, गोप्रो भिज्छ मेन त। अनि ल आजको त्यही हो। आजको क्यास चाहिँ कति छ भन्दा चाहिँ मेरो होइन 2700 जति भएको रहेछ क्यास चाहिँ होइन, कलेक्सन, क्यास कलेक्सन। अनि त्यति भयो। अब चाहिँ ठ्याक्कै अरू जान्छु ट्याप्पा है। ल, यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। अनि फेरि भोलिको भिडियो भेट्नेछौँ सबैजनासँग है। यसरी नै माया गर्नु होला सबैले। यति भन्दै यो भिडियोलाई एन्ड गरौँ। Okay, bye bye, good night everyone है।